नमस्ते सबैजनामा। आज तपाईहरुको लागि एउटा प्रोब्लम लिएर आएको छु जुन हाम्रो एनइबी बोर्डमा पनि सोधिन्छ र कम्पिटिटिभ इक्जाम्समा पनि सोध्ने गर्छ है यो कुरो। जस्तै यसमा के भनेछ भने if x को पावर m y को पावर n बराबर x plus y को पावर m plus n छ भने then derivative dy by dx भनेको y by कति आउने गर्छ, x आउँछ। अब यस्तो जस्तै यसमा इक्जाम्पल हेर्नुभयो भने इक्जाम्पल हामी लियो भने ए नम्बरमा मानौ if x को पावर 3 छ y को पावर 6 छ बराबर x plus y को पावर 9 छ भने यस्तो बेला पनि हाम्रो डेरिभेटिभ के आउने गर्छ, dy by dx y by x नै आउने गर्छ है यसमा। अर्को जस्तो इक्जाम्पल लियो भने if x को पावर 2 छ 2y को पावर 3 छ बराबर x plus 2y को पावर 5 छ भने यति बेला पनि हाम्रो derivative dy by dx derivative हाम्रो y by के आउने गर्छ, x नै आउने गर्छ। अब यो त भयो हाम्रो एमसिक्यू को लागि। एमसिक्यूमा यस्तो छ भने हामी गर्न सक्नुहुन्छ है। तर अब यो बोर्ड इक्जामको लागि गर्नुभयो भने एमसिक्यूमा त हामी डाइरेक्ट गर्न पाउनुभयो, तर बोर्ड इक्जामको लागि जस्तै फोर बोर्ड इक्जामको लागि हामीले त प्रोसेस चाहियो। यसमा प्रोसेसको लागि हामी के गर्न सक्नुहुन्छ यसमा, जस्तै त्यसैलाई गर्दाखेरि पनि हुन्छ। हामीलाई के दिएको छ, x को पावर m y को पावर n बराबर x plus y को पावर कति छ, m plus n छ है। अब यसमा हामी दुवैतिर पहिला के लिदियो, लग लिदियो। लग लिँदाखेरि के हुने भयो, x को पावर m y को पावर n बराबर लग x plus y को पावर के हुने भयो, m plus n हुने भयो है। अब लगको प्रोपर्टी तपाईहरुलाई थाहा होला। लगको प्रोपर्टी के भन्छ, log x to the power m छ भने पहिला त हामीले के बुझ्नु पर्यो, पावर रुल हेर्दाखेरि लगमा लग x को पावर m छ भने m त बाहिर आउने भयो। जस्तै यहाँ पावर छ भने यो कहाँ निकाल्न मिल्छ, बाहिर निकाल्न मिल्छ, र यतातिर इन्टुमा छ भने प्लसमा जान्छ। हेर्नुस् त, लग x को पावर m plus log y को पावर के n हुने भयो, र यतातिर बाहिर निकाल्दाखेरि के हुने भयो, m plus n log कति हुने भयो, x plus y हुने भयो हैन, यति हुने भयो। अब यसलाई हामी अगाडि बढ्दाखेरि के गर्न सक्नुहुन्छ भने त्यहाँ कति आएको थियो, log x to the power m थियो प्लस log y को पावर n थियो, र यतातिर थियो m plus n log x plus y। अब डेरिभेटिभ गरौँ, हामी डिफ्रेन्सिएट गरौँ यसलाई। Derivative differentiating with respect to x गर्नु पर्यो भने के पाउनुहुन्छ भने m त बाहिर आउँछ, m बाहिर आइसकेपछि m बाहिर भयो र log x को डेरिभेटिभ के हुन्छ, log x को डेरिभेटिभ 1 बाई x हुने भयो। सिमिलरली n त बाहिर आइहाल्छ, प्लस n हुने भयो र log y को डेरिभेटिभ भयो 1 बाई y, र x को रेस्पेक्टमा गर्दाखेरि y मा के लाग्छ, derivative of y with respect to x यहाँ आउने गर्छ हैन। त्यसपछि यता पनि m plus n र यसको भनेको 1 बाई के हुने भयो, x plus y, र यसको डेरिभेटिभ फेरि गर्दाखेरि x को डेरिभेटिभ 1 हो प्लस y को के हो, dy by dx हो हैन। अब यहाँबाट हेर्नुस्, यो m by के हुने भयो, x plus यो कति हुने भयो, n by y dy by dx बराबर m plus n by x plus y multiply भित्र लग्नु भयो भने यो पनि के हुने भयो, m plus n by x plus y dy by के dx हुने भयो, यति हुने भयो है। अब यसमा हामी यो dy by dx निकाल्न भनेछ भने यसलाई हामी यता सार्न सक्छौँ, चाहे यसैलाई उता सार्न सक्छौँ, कुनै एक साइडमा लग्नुहोस्। जस्तै मैले यता यसलाई सारियो भने यो भनेको n by y minus कति हुने भयो, m plus n by x plus y, र दुवैबाट सेम कुरा के कमन छ, dy by dx, र यतातिर पनि यो पनि उता सार्नुभयो भने m plus n by x plus y minus m divide by के हुने भयो, x हो कि होइन। अब दुवैमा तपाईँ एलसिएम लिनुहुन्छ, एलसिएम लिँदाखेरि यो यता जाने भयो भनेको nx हुने भयो, र यतातिर भनेको मल्टिप्लाई गर्दाखेरि यो ny हुने भयो, र यता मल्टिप्लाई गर्दा my लिएर my हुने भयो माइनस कति ny हुने भयो, तलतिर कति हुने भयो बाँकी y times x plus y, र दुवैमा के कमन छ यहाँ dy by dx। Similarly यतातिर पनि एलसिएम लिनुहुन्छ भने के पाउनुहुन्छ, x ले मल्टिप्लाई गर्दा mx Plus nx minus mx minus my by तलतिर x times x plus y हुने भयो हैन। अब यहाँबाट यो र यो भ्यालु त सेम भएर क्यान्सल आउट हुने भयो हैन। र माथिको भ्यालु पनि हेर्नुभयो भने यहाँबाट पोजिटिभ नेगेटिभ र यताबाट पनि पोजिटिभ नेगेटिभमा क्यान्सल हुने भयो। अब हेर्नुहोस् त के बाँकी छ यहाँ माथि, माथि के बाँकी छ? माथि हेर्दाखेरि बाँकी तपाईँको के पाउनुभयो यहाँ एनएक्स माइनस कति MY हुने भयो हैन, र तलतिर के वाई र यतातिर dy by dx equals to यसमा कति बाँकी हुने भयो फेरि यसमा बाँकी हुने भयो एनएक्स माइनस MY डिभाइडमा के एक्स। अब यो भ्यालु र यो भ्यालु तपाईँको फेरि क्यान्सल, यानि dy by dx हेर्नुभयो भने क्रस मल्टिप्लाई गर्दा y by के बाँकी भयो x। This is your required answer. भनेको यस्तो फर्ममा छ भने हरेक प्रोब्लम यस्तो फर्ममा छ भने एमसिक्यूमा गर्नुहुन्छ कम्पिटिटिभ इक्जाममा एमसिक्यूको लागि तपाईँले डाइरेक्ट y by x लेखिदिए पनि पुग्ने भयो, तर बोर्डको लागि तपाईँले यसरी गर्न सक्नुहुन्छ। ल आजलाई यति गरौँ, हस् त, thank you.